दाइ आज हामी काठमाडौँ जाँदैछौँ है।
स्कुटरले कहाँ हुन्छ नि? भल्क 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 औ र राम्रोसँग जानु पर्ला। खोइ तपाईँको गाडी आउँदैन कि कहाँ जान्छ?
दाइ अनि हजुर चाहिँ जानुहुन्न?
म भोलि आउँछु, भोलि बिहान नाइटमा।
जानु गफ नहान्नु नि दाइ यार।
नाइटमा आउने भोलि,
तपाईँ आज हामीसँगै जाऊँ न दाइ यार, सँगै जाऊँ न।
नाइटमा आउने क्या, नाइटमा।
ए दाइ पनि ला नजाने रे दाइ त।
म नाइटमा आउने।
ल हामी सबैजना होइन रेडी हुँदैछौँ।
हेलो हेलो साथीहरू, नमस्ते, स्वागत छ तपाईँलाई जय साई युट्युब च्यानलमा फेरि एकचोटि है त। आज चाहिँ हामी तयार सयार भएर काठमाडौँ जाँदैछौँ। अहिले ठ्याक्क 5 बज्न लागिसक्यो, नाइटमा हिँड्न लागेको। हामी चाहिँ लियो क्लब अफ गोर्खा 325 चाहिँ नेपालको काउन्सिलिङ मिटिङ छ। पहिला वर्ष पनि गएको थियो हामी होइन, फेरि जाँदैछौँ। पहिला वर्ष पोखरामा थियो भने अहिले चाहिँ काठमाडौँमा छ। हामी लाग्छौँ है त काठमाडौँतिर, मिटिङमा भेटौँला।
अभी मजा आएगा ना भिड़ो।
खतरा छ नि त,
के छ तपाईँको खबर?
एकदम ठिक छ हजुर, ठिक छ।
स्वागत छ तपाईँलाई जय साई युट्युब च्यानलमा।
धन्यवाद धन्यवाद। हाम्रो Jay Sai YouTube channel like share and subscribe गरी बेल आइकनको पनि दबाइदिनु होला भन्न चाहन्छु।
ल अब हामी
भन्दै यो युट्युब च्यानललाई चाहिँ तपाईँहरूले ग्रोथ गरेर एकदम शिखरको डाँडामा पुर्याइदिनु हुन म हार्दिक अनुरोध गर्दछु भन्दै आज चाहिँ हाम्रो भिजिट गोर्खा टु काठमाडौँ रहेको छ। हामी चाहिँ 5 बजेको समयमा यहाँबाट प्रस्थान हुनेछौँ र लियो क्लब अफ गोर्खा परिवार साथीहरू छिटोभन्दा छिटो यहाँ जम्मा भएर हामी जाने हो। Enjoy and the day.
Okay, धन्यवाद। हेर्दै गर्नु होला Jay Sai YouTube channel.
Hello guys, नमस्ते, welcome back to Jay Sai YouTube channel. हामी चाहिँ आज चाहिँ काठमाडौँतर्फ यात्रा गर्दैछौँ। अनि ल मेरो भ्लगमा के भन्नु,
है त, हाम्रो यात्रा चाहिँ सुरु भइसक्यो काठमाडौँको लागि।
भन्नु न भ्लगमा के ब्रदर।
है त, रमाइलो भइरहेछ है बसमा। गुड मर्निङ साथीहरू, अहिले चाहिँ हामी काठमाडौँमा आइसकेको छौँ। हिजो राति राति नै आएको। ल साथीहरू, अब चाहिँ हामी रेडी हुन्छ है त। ल हाम्रो साथी यहाँ रेडी हुनु लाग्छ।
फाइनल्लीको हेलो हेलो यस्तो बिजोग लगाइदिएछु ल हातले।
ल त हाम्रो साथीहरू चाहिँ अब तयार हुन लाग्छ।
ओके
ल 1 2 3 गो। ल त साथीहरू चाहिँ रेडी भइसकेको छ अहिले। के छ भाइ?
फाइनल्ली
भाइलाई पनि welcome छ है जय साई युट्युब च्यानलमा।
भन्दाखेरि गफ लागेको जस्तो हुन्छ, तर भात पकाएर बासी खाने मान्छे मै होइन, उही हो।
ल त हामी चाहिँ अहिले रेडी भएर अब यहाँबाट निस्किन्छौँ, प्रस्थान गर्छौँ हाम्रो गन्तव्यतिर।
गोप्रोबाट हामीलाई गुड मर्निङ हजुर।
Good morning, good morning. नाकभित्र लैजान्छौ क्या?
अब आफू त आउँदैन। ओके ल है साथी हो, यता म पनि छु है ल। ओके ल अब त्यही हो, जयराम शाहीको युट्युब च्यानललाई सबैले लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्।
ओके।
भन्न चाहन्छु। र अब आउने पछिल्लो भ्लगहरू पनि हामीले आज दिनभरिको भ्लग पनि हाल्नेछौँ र आजको भ्लग भनेको एकदमै शानदार हुनेछ, एकदमै रमाइलो हुनेछ र आजको यस भ्लगले तपाईँहरूको पनि मन चाहिँ पक्कै पनि प्रफुल्ल पार्नेछ। यसै कुराहरूलाई अवलम्बन गर्दै अब आजको यो दिन अलिकति मौसमले पनि हामीलाई साथ दिइरहेको छैन। मौसम पानी पर्ने, अलिकति बिहान बिहानको मौसम अलिकति खराब भएको छ, तर जे होस् हामी मौसम जस्तो भए पनि मौसमसँग बावजुद गर्दै आजको यस लियो काउन्सिल प्रोग्रामलाई चाहिँ हामीले सक्सेस पार्नेछौँ। र हामी गोर्खाबाट आज काठमाडौँसम्म आइसकेका छौँ र काठमाडौँमा बसेर तपाईँहरूसमक्ष चाहिँ हामीले यो भ्लग बनाएका छौँ। त्यसै गरी हुनुहुन्छ हाम्रो यहाँ हुनुहुन्छ यी पत्तुर हुनुहुन्छ, एकजना पत्तुर।
ल स्वागत छ तिमीलाई नि मेरो युट्युब च्यानलमा।
म
धन्यवाद दाइको। यस्तो सबैजनाले सब्सक्राइब गरिदिनु पर्यो होइन?
फेरि उहाँ चाहिँ हाम्रो बिन्दास मान्छे गोर्खा जिल्लाको, यतिसम्म बिन्दास कि यतिसम्म बिन्दास हेर्नुहोस्, गोर्खा जिल्लामा यतिको मान्छे भनेको कहीँ पनि पाइँदैन।
हो नि एकदम।
हेर्नुहोस्,
हो,
अच्छा, हमको सिखा रिया।
अलि बेसी भयो क्या।
सेक्सी सेक्सी बुढा, सेक्सी बुढा। हेर हेर हेर, ओ पत्तुर पत्तुर, यता यता हेलो पत्तुर।
तर राजसर त्यो मेरो इन्ट्रोडक्सन भन्दाखेरि क्या त्यो 35 जना सबै त्यो स्टेजमा जाँदाखेरि त अगाडि हल्ला एकछिन त खाली रहेछ होला है। Hello hello.
भन्दा मलाई टेन्सन आवाज चाहिएको पर्छ क्या।
हेलो गाइज, नमस्ते, welcome छ सबैजनालाई जयस दाई युट्युब च्यानलमा। हामी चाहिँ अहिले खाजा खान जाँदैछौँ। कता जाँदैछौँ?
हामी सभागृह, राष्ट्रिय सभागृह।
राष्ट्रिय सभागृह हलमा जाँदैछौँ साथीहरू। अब हजुरहरूलाई आजको हाम्रो प्रोग्राम सबै देखाउनेछौँ, हेर्नु होला। मेरो भ्लगमा केही भनिदिनु होला सबैलाई, सबैजनाले। धन्यवाद हो क्या।
झर्न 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 एकछिन पाउनु, एकछिन पाउनु, बिस्तारै झर्नु।
नमस्कार, म लियो बालकृष्ण परियार।
म बालकृष्ण परियार।
आज चाहिँ हाम्रो यो लायन्सको चाहिँ राष्ट्रिय सभागृह उता देखाउँ न, राष्ट्रिय सभागृहमा हाम्रो थर्ड कन्भेन्सन हुँदैछ भने हाम्रो लियोको चाहिँ प्रज्ञा प्रतिष्ठान भवनमा चाहिँ तेस्रो जिल्ला वार्षिक सम्मेलन तथा काउन्सिल मिटिङ हुँदैछ र म चाहिँ त्यसको आजको लियो जिल्ला परिषद 325 नेपालको चाहिँ अध्यक्ष पदको उम्मेदवार। अब हेरौँ, आशा छ साथीहरू सबैजनाले 100% यस भोट दिनुहुनेछ र मलाई चाहिँ सबै साथीहरूले त्यही अनुसारको हौसला प्रदान पनि गर्नुभएको छ र हामी गोर्खाबाट पनि थुप्रै साथीहरू आएका छौँ। ऐतिहासिक रेकर्ड 40जना रजिस्ट्रेसन गरेर आएका छौँ र सबै साथीहरूलाई म यो हाम्रो कार्यक्रम स्थलमा हार्दिक स्वागत गर्न चाहन्छु।
Welcome sir.
धन्यवाद।
हेलो, के छ ब्रो? उता नि देखाउ न, यस्तो दामी छ हेर।
ठिक छ।
आउँदै हुन्लाई हामीलाई त्यस्तो पर्दैन। हेलो, के हो कडा आछ त रवि?
तपाईँलाई स्वागत छ तपाईँको भ्लगमा।
धन्यवाद। हामी चाहिँ अहिले आइसक्यौँ प्रोग्राममा।
लियो लायन्सको कन्फरेन्स हल हो।
अब सुरु हुन्छ हाम्रो नास्ताको कार्यक्रम।
मजाले धमाल ठोक्नु पऱ्यो, धमाल।
यतातिर रमाइलो छ, त्यतातिर
मर्निङ दाइ, आराम हुन्छ?
ल तपाईँको दुई शब्द जाओस्।
ए के छ, आराम हुन्छ सर?
ल ठिक छ, ठिक छ। हाई, नमस्ते नमस्ते
नमस्ते।
त्यो नि हुन्छ भन्नु नि त।
विनय दर्शन।
नमस्ते।
नमस्ते।
Hello hello.
हजुर।
है त। अहिले चाहिँ हामी राष्ट्रिय सभागृहभित्र आइसकेको छौँ। नास्ता चाहिँ हामी यहाँ गर्ने कार्यक्रम छ। नास्ता गरिसकेपछि हामी फेरि हाम्रै प्रोग्राम हलतर्फ लाग्दैछौँ। भयो, सक्यो। लाइन छ यहाँ चाहिँ नास्ताको लागि। ल सर, स्वागत छ तपाईँलाई।
हजुर नमस्कार, म चाहिँ लियो क्लब अफ गोर्खाको फर्स्ट VP लियो राजगुरु।
भनेवाला अध्यक्ष चाहिँ के
आज हामी यो डिस्ट्रिक्ट काउन्सिल 325 जे नेपालको थर्ड काउन्सिल मिटमा छौँ। यहाँ हामी एकदम रमाइलो भइरहेको छ।
हल्ला भइरहेछ है।
हामी लियो बालकृष्ण परियार सरलाई चाहिँ हामी जिताउनको लागि यास भोट दिएर विजय गराउन लागि हामी गोर्खाबाट लगभग 40-50 जनाको टिम आएका छौँ। भन्दै मेरो दुई चारवटा शब्दहरू यहीँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद।
तपाईँको पालो आयो। ल, स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद, नमस्कार। मैले अघि पनि बोलिसकेको थिएँ बोल्न त
त्यो बसमा एकदम
होइन, फेरि तल पनि झरेर बोलेको छु, तर पनि फेरि मैले के भन्नु पऱ्यो ल भन्नुहोस्।
ए हो र, अब मैले कहाँ सिकाउनु।
आज कार्यक्रमको बारेमा, आज चाहिँ हाम्रो Lions Club International 325 J नेपालको र लियो जिल्ला परिषद 325 जे नेपालको चाहिँ लायन्सको क्याबिनेट मिटिङ, लियोको चाहिँ कन्फरेन्स प्रोग्राम अथवा कन्फरेन्स डिस्ट्रिक्ट कन्फरेन्स हुँदैछ र हाम्रो लायन्सको चाहिँ यस राष्ट्रिय सभागृहमा हुँदैछ भने लियोको चाहिँ राष्ट्रिय प्रज्ञा प्रतिष्ठान भवन नेपाल एकाडेमी हलमा हुँदैछ। र त्यहाँ चाहिँ विशेष गरी आज म चाहिँ हामी लियो गोर्खाको लियोहरूको साथीहरूको मायाले गर्दा चाहिँ म आजसम्म यहाँ आइपुगेको छु र म आज लियो जिल्ला परिषद 325 नेपालको अध्यक्ष पदमा आगामी वर्ष 2025-26 को चाहिँ अध्यक्ष पदको लागि उम्मेदवार दिएको छु र मलाई आज यहाँ भोटिङ हुन्छ, चुनाव हुन्छ, सबै लाग्छ, सबै साथीहरूले यस भोट दिनुहुनेछ र अपिल पनि गर्दछु। र म सँगसँगै हाम्रो लियो क्लब अफ काठमाडौँ मिलनको साथी हुनुहुन्छ उपाध्यक्ष पदमा, उहाँलाई पनि 100% यस भोट दिएर सहयोग गर्नुहुन्छ भन्ने मलाई पूर्ण आशा छ र सबै साथीहरूलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्दै सफलताको पनि शुभकामना व्यक्त गर्दछु।
ल, तपाईँलाई चाहिँ अहिले शुभकामना, 100% यस भोटको, होइन त?
धन्यवाद।
एकदम जाउँ हामी।
तिनजना, चारजना।
आइसक्यो।